परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईले परमेश्वर बोलेको चाहिँ सुन्न सक्नुभयो भनेदेखि तपाई बसेको ठाउँमा तपाईको लागि प्रार्थना गरिदिने कोही नहोला र पनि तपाईले आश्चर्यकर्म प्राप्त गर्नुहुन्छ, किनकि आश्चर्यकर्म चाहिँ परमेश्वरको वचन सुन्नुभित्र छ। आज म तपाईलाई केही कुराहरू यही बारेमा नै बताउन लागेको छु। लुकाको सुसमाचार 8 अध्यायको 16 देखि लिएर 18 पद हामी पढ्दैछौँ। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। हामी प्रार्थनाको उत्तर खोज्छौँ। हामी चाहन्छौँ परमेश्वरले मेरो जीवनमा आश्चर्य कर्म गरोस्। हामी चाहन्छौँ परमेश्वरले छुटकारा ल्याओस्। हामी चाहन्छौँ हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको असल योजना पुरा होस्। तर परमेश्वरबाट प्रार्थनाको उत्तर आउनुको लागि, आश्चर्यकर्म हुनुको लागि, परमेश्वरको भलाइलाई देख्नको लागि एउटा शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, यसकारण ध्यान देऊ कसरी तिमीहरू सुन्दैछौ। यसकारण तपाईँ र मेरो आश्चर्यकर्म चाहिँ सुन्नुमाथि निर्भर छ। कसरी चाहिँ सुन्दैछौ तिमीले त्यसमाथि ध्यान देऊ, किनकि सुन्दै गर्दाखेरि चाहिँ केही कुरा तिमीहरू कहाँ आउँदै गरेको हुन्छ, अनि तिमीले त्यो आउँदै गरेको कुरालाई चाहिँ समात्यौ र तिमीहरूसँग त्यो चाहिँ छ भनेदेखि जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन उसले जुन कुरा छ भनेर सोचेको छ त्यो पनि उसले हराउनेछ। यसो त परमेश्वरबाट आउने चङ्गाई चाहिँ तपाईले उहाँबाट आउँदै गरेको वचनको प्रकाशलाई समात्नुमाथि निर्भर छ। तपाईसित वचनको प्रकाश छ, परमेश्वरले त्यसमाथि चङ्गाई थपिदिनुहुन्छ। तपाईले परमेश्वरको वचनको प्रकाशलाई भेटाउनु भएको छ, परमेश्वरले त्यसमा छुटकारा प्रकट गर्नुहुन्छ। किनकि परमेश्वरलाई पनि काम गर्नका लागि जहिले पनि उहाँलाई वचनको जरुरत पर्दछ। तपाईले उत्पत्ति 1 अध्यायको 1 पदमा हेर्नुभयो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृजन्नुभयो, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो, अनि परमेश्वरले भन्नुभयो उज्यालो हु। अनि परमेश्वरले जसै आफ्नो वचनलाई बोल्नुभयो त्यो वचनको आधारमा चाहिँ परमेश्वरले उज्यालो सृष्टि गर्नुभयो। हिब्रू 11 अध्यायमा पनि लेखेको छ, हाम्रो वरिपरि देखिने जति पनि कुराहरू देख्छौँ ती सबै कुराहरू चाहिँ परमेश्वरले आफ्नो अदृश्य वचनद्वारा सृष्टि गर्नुभयो। यसर्थ तपाईँ देखिने ठोस आश्चर्यकर्म खोज्दै हुनुहुन्छ भनेदेखि नि तपाईँले नि वचनलाई भेटाउन जरुरी छ, अनि वचनको प्रकाशलाई तपाईँले ग्रहण गर्न जरुरी छ। धेरै मान्छेले आश्चर्यकर्म चाहन्छ तर वचन सुन्नु चाहँदैन। धेरै मान्छेले परमेश्वरको छुटकारालाई खोज्दछ तर त्यो छुटकारा चाहिँ उनीहरूले सर्टकटद्वारा आओस् भनेर उनीहरूले चाहन्छ। अनि त्यो सर्टकट चाहिँ के हो? कसैले गरिदिएको प्रार्थनाद्वारा चाहिँ आश्चर्यकर्म आओस्, अनि परमेश्वरले यसरी पनि प्रकट गर्नुहुन्छ। तर शक्तिशाली कुरा आज म तपाईँलाई पहिलो कुरो चाहिँ के बताउन लागेको छु भनेदेखि परमेश्वरबाट आउने सबै कुरा चाहिँ वचन सुन्नुबाट सुरु हुन्छ। तपाईँले नि चङ्गाईको बारेमा चाहिँ वचन सुन्न चाहिँ सुरु गर्नुभयो भने तपाईँ चङ्गाई प्राप्त गर्ने तर्फ चाहिँ लम्कन सुरु हुनुभयो। तपाईँको जीवनमा हुँदै गरेको परिस्थितिको बदलावको लागि जब वचन सुन्दै गरेको हुन्छ, याद राख्नुहोस् तपाईँको जीवनमा बदलाव चाहिँ सुरु हुँदछ। अब प्रश्न आउँदछ, किन भन्नुहोस् न सबैले? किनभनेदेखि परमेश्वरले जहिले पनि उहाँको वचनभित्र चाहिँ के प्रकट गर्नुहुन्छ? उहाँको इच्छालाई प्रकट गर्नुहुन्छ। यहाँनिर मजाको कुरा लेखेको छ, तपाईँले 8:16 पदमा पढ्नुभयो भने के लेखेको छ? कसैले पनि बत्ती बालेर भाँडाले छोप्दैन, खाटमुनि पनि राख्दैन बत्ती बालेर, तर बाल्योपछि चाहिँ घरमा आउनेहरू सबैले देखोस् भनेर चाहिँ त्यो बत्तीलाई चाहिँ कहाँ राख्दछ? अल्गो सामदानमाथि राख्दछ। यो भवनभित्र हेर्नुभयो भने पनि यहाँ तपाईँले सिलिङमा बत्ती झुन्ड्याएको देख्नुहुन्छ। यो सिलिङको लाइट, यो घर बनाउँदै गर्दा यो घरको निर्माताले बत्ती चाहिँ कहाँ झुन्ड्याएको छ? अल्गो ठाउँमा। सबैले अल्गो ठाउँमा भन्नुहोस् न। अनि यसको कारण चाहिँ के हो भनेदेखि घरमा आउने मान्छेहरूले त्यो बत्ती देखोस्। शक्तिशाली कुरा म तपाईँलाई भनिदिउँ, परमेश्वर चाहिँ नि प्रकाशलाई गोप्य राख्नु मन पराउने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ तपाईँलाई प्रकाश देखाउन मन पराउनुहुन्छ, उहाँले लुकाउन चाहनुहुन्न है त उहाँको प्रकाशलाई। परमेश्वरको इच्छा चाहिँ के हो भने हरेक मान्छेले परमेश्वरको प्रकाशलाई देखोस्, हरेक मान्छेले परमेश्वरको प्रकाशलाई पाओस्। अगमवाणीद्वारा मात्र होइन, सपनाद्वारा मात्र होइन, तर परमेश्वरको वचन सुन्दै गर्दाखेरि पनि तपाईँले वचनभित्र चाहिँ के देखोस्? प्रकाश देख्न सुरु गर्नुहोस्। जब तपाईँले यो बत्तीलाई हेर्नुहुन्छ, तपाईँले यो बत्ती बलिराखेको देख्नुहुन्छ है त, तर तपाईँले बत्ती मात्र देख्नुहुन्न। यो बलिराखेको बत्तीको उज्यालोमा तपाईँले के देख्नुहुन्छ? हजुर, यस कोठाभित्र भएको सबै कुरालाई देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि पनि सबभन्दा पहिला चाहिँ तपाईँले के देख्नुहुन्छ? त्यसभित्र प्रकाशलाई देख्नुहुन्छ। प्रकाश चाहिँ के देख्नुहुन्छ भने प्रशस्तता चाहिँ परमेश्वरको इच्छा रहेछ, चङ्गाई चाहिँ परमेश्वरको इच्छा रहेछ, छुटकारा चाहिँ परमेश्वरको इच्छा रहेछ, छोराछोरीको जीवनमा पुनर्स्थापना आउनु परमेश्वरको इच्छा रहेछ। तपाईँले नि पहिला चाहिँ परमेश्वरको इच्छाको प्रकाशलाई देख्नुहुन्छ। अनि त्यो इच्छाको प्रकाशलाई तपाईँले यसो जब तपाईँले आफ्नो परिस्थितिपट्टि फर्काउनुहुन्छ, त्यति बेला चाहिँ तपाईँको परिस्थिति त्यो उज्यालोमा चाहिँ अर्को देखा पर्न सुरु हुँदछ। तपाईँले के देखा पर्न सुरु हुन्छ? चङ्गाई परमेश्वरको इच्छा हो मात्र देख्नुहुन्न, त्यसो भएदेखि म जाति हुने रहेछु तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् है त, छुटकारा परमेश्वरको इच्छा मात्र होइन, मेरो बन्धन टुट्ने रहेछ। यो कोठामा निष्पट अँध्यारो छ भनेदेखि सबै कुरा यहीँ नै छ, तर केही पनि देख्दैन। अनि देख्यो भने पनि कालो देख्छ, अँध्यारो देख्छ। तर जसै बत्ती बालिन्छ सबभन्दा पहिला तपाईँले बत्ती देख्नुहुन्छ। तर त्यो बत्तीको उज्यालोमा त्यहाँदेखि तपाईँले सबै कुरालाई हेर्दाखेरि अगाडि हेर्दा जस्तो देख्नुहुन्छ त्यस्तो देख्नुहुन्न, अर्कै देख्न लाग्नुहुन्छ। अनि यसलाई चाहिँ के भन्दछ भनेदेखि नि प्रकाश भनेर भन्दछ। त्यति बेला चाहिँ परमेश्वरको वचनको उज्यालो चाहिँ तपाईँको आँखामा यस्तो खालको चस्मा बन्दछ, जुन चस्माद्वारा चाहिँ तपाईँले सबै कुरालाई नि अर्कै देख्न लाग्नुहुन्छ। त्यति बेला तपाईँको भित्र के हुँदछ भनेदेखि नि एउटा नयाँ नक्सा चाहिँ निर्माण हुन सुरु हुँदछ, एउटा नयाँ पिक्चर चाहिँ तपाईँको भित्र बनिन सुरु हुँदछ। तपाईँले यति बेला नि आउनुहोस् न, एफिसीको पत्रिकामा 1 अध्यायको 17 देखि लिएर 19 पदमा एउटा प्रार्थना दिएको छ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर र महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। पहिलो सत्यता चाहिँ के रहेछ? बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा चहकिलो होस् र कुन आशाको लागि उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। यहाँ तपाईँले तीनवटा कुरा भेटाउनुहुन्छ। पहिलो कुरो के भेटाउनुहुन्छ भनेदेखि तपाईँले नि परमेश्वरतर्फ ध्यान लगाउनुभयो र उहाँको वचनलाई चाहिँ सुन्न सुरु गर्नुभयो भने सबभन्दा चाहिँ पहिला चाहिँ तपाईँले परमेश्वरको बुद्धिलाई भेटाउनुहुन्छ।
परमेश्वरको विचारलाई भेटाउनुहुन्छ है त। परमेश्वरको प्रकाशलाई तपाईँले भेटाउनुहुन्छ। परमेश्वरले तपाईँको परिस्थितिको बारेमा के चाहिँ सोच्नु भएको छ, अनि परमेश्वरले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, तपाईँले त्यसलाई भेटाउन सुरु गर्नुहुन्छ। तपाईँको घरको बारेमा नै, तपाईँको जीवनको बारेमा, तपाईँको सेवकाईको बारेमा, तपाईँको स्वास्थ्यको बारेमा, तपाईँको आर्थिक अवस्थाको बारेमा तपाईँले सबभन्दा पहिला के भेटाउनुहुन्छ? परमेश्वरको विचार। अनि त्यो परमेश्वरको विचारलाई जसै तपाईँले देख्न लाग्नुहुन्छ, तपाईँले त्यसलाई मेडिटेट गर्न लाग्नुहुन्छ, त्यो परमेश्वरको इच्छाभित्र चाहिँ तपाईँले आफैलाई देख्न सुरु गर्नुहुन्छ। अनि त्यति बेला चाहिँ के हुँदछ भनेदेखि तपाईँको बाहिरको परिस्थिति बदलेको छैन, तर तपाईँले मनको भित्रको नक्सा चाहिँ तपाईँले प्रकाशको आधारमा निर्माण गर्नुहुन्छ। अनि त्यति बेला तपाईँले आफूलाई बदलेको देख्नुहुन्छ, यद्यपि तपाईँको परिस्थिति के भएको छैन, बदलिएको छैन। तपाईँले नि तेस्रो यूहन्ना 1 अध्यायको 2 पदमा लेखेको छ, म इङ्ग्लिसमा पढ्दैछु। Beloved, I pray that you may prosper in all things and be in health just as your soul prospers. Nepali भाषाको बाइबलमा चाहिँ तिम्रो आत्माको पनि उन्नति हुँदैछ लेखेको छ है त। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ के भन्छ? I pray that you may prosper in all things and be in health just as your soul prospers. याद राख्नुहोस्, प्रस्पेरिटी चाहिँ गोजीमा सुरु हुँदैन। प्रस्पेरिटी जहिले पनि कहाँ सुरु हुन्छ? सोलमा सुरु हुन्छ। स्वास्थ्य शरीरमा सुरु हुँदैन। स्वास्थ्य चाहिँ तपाईँको प्राण या मन भन्ने भागमा चाहिँ पहिला सुरु हुन्छ। धनी तपाईँ मनमा पहिला बन्नुहुन्छ, यद्यपि तपाईँको पकेट के छ? रित्तै छ। तपाईँ आरोग्यता र चङ्गाई चाहिँ शरीरमा पहिला आउँदैन, पहिला मनमा आउँछ। तपाईँले जसै परमेश्वरको वचनको प्रकाशलाई, परमेश्वरको बुद्धिलाई तपाईँले सुन्न लाग्नुहुन्छ, अनि जति सुन्दै जानुहुन्छ, जति सुन्दै जानुहुन्छ, जति सुन्दै जानुहुन्छ, तपाईँको शरीर बिमारै छ, तर तपाईँले आफूलाई जाति भएको देख्न सुरु गर्नुहुन्छ। त्यो वचनद्वारा चाहिँ तपाईँले आफूभित्र एउटा नयाँ नक्सा निर्माण गर्न सुरु हुन्छ। तपाईँको भित्रको आँखाले नि त्यो वचनको खण्डहरूलाई टिपेर चाहिँ आफ्नो बारेमा एउटा नयाँ नक्सा निर्माण गर्न सुरु गर्छ है त। त्यति बेला तपाईँको मनभित्र चाहिँ तपाईँले आफूलाई के देख्नुहुन्छ? जाति भएको देख्नुहुन्छ। यद्यपि तपाईँलाई कटकट खानु छोडेको छैन, तपाईँलाई ज्वरो आउनु पनि छोडेको छैन, तपाईँलाई साह्रो परिराखेको छ, सास बढिराखेको छ, तर जति वचन सुन्नुहुन्छ, वचन चाहिँ प्रकाश हो है त, यो प्रकाश हो। तर यो प्रकाशको आधारमा त्यहाँदेखि तपाईँले आफ्नो रोगले ग्रस्त अवस्थालाई तपाईँले यो प्रकाशको आधारमा हेर्दाखेरि तपाईँले आफैलाई जाति हुँदै गरेको देख्नुहुन्छ। मजाको कुरा छ है त। 12 वर्षदेखि रगत बग्ने आइमाईको बारेमा तपाईँले पढ्नुभयो भने मर्कुस 5 अध्यायको 25 देखि लिएर 29 पदमा हेर्नुभयो भने यसरी लेखेको छ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर पनि आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छुई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। यहाँनिर तपाईँले के देख्नुहुन्छ भनेदेखि नि 12 वर्ष भएको छ त्यो बिमार झेल्दा झेल्दा झेल्दा, अनि 12 वर्ष चाहिँ एउटै समस्याभित्र जब कोही पर्छ, उसले के पत्याउँदछ, यो चाहिँ मेरो वास्तविकता हो, अनि यो मेरो अब कहिले पनि बदलिनु सक्दैन। तर एक दिन चाहिँ उसले कसको बारेमा सुनिन् अरे? येशूको बारेमा सुनिन्। येशूले कसरी चाहिँ कोढीलाई शुद्ध पार्नुभयो, येशूले कसरी चाहिँ नदेख्ने मान्छेलाई चाहिँ दृष्टि दिनुभयो, प्रभु येशूले कसरी चाहिँ मरेको मुर्दालाई बौराउनु भयो। उसले जब सुन्न लागि, जसै उसले त्यो वचनलाई सुनिन्, अनि उसले अचानक के डिसाइड गरिन्, त्यो वचनको आधारमा चाहिँ नि म मेरो नक्सालाई बदलाउँछु। अनि उसले 12 वर्षदेखि देखेको नक्सालाई चाहिँ उसले यसो हटाउन सुरु गरिन्। अनि येशूको वचनमा सुन्दाखेरि उसले जे प्रकाश पाउँदैछ त्यो प्रकाशको आधारमा आफ्नो लागि एउटा नयाँ नक्सा पेन्ट गर्न सुरु गरिन्। उसले सुन्दैछ, सुन्दैछ भन्नुहोस् न। त्यति बेलाको जमानामा लिखित बाइबल थिएन, पुरानो करारको तोराको पुस्तकहरू मात्र हुन्थ्यो, तर त्यो सबैले पढ्नु सक्थेन, किनकि त्यो पुस्तकहरू यति साह्रो ठुलो ठुलो हुन्थ्यो, घरमा राख्न सकिन्थेन। त त्यति बेला नि सुन्नुपर्ने वचन चाहिँ उसले नि मान्छेको मुखबाट सुन्दैछ। अनि जसै मान्छेको मुखबाट सुन्दैछ, उसले सुन्नु त येशूको वचन सुन्दैछ, येशूको बारेमा सुन्दैछ, तर सुन्दै गरेको हरेक वचनलाई समाउँदै उसले आफूभित्र आफ्नो लागि एउटा नयाँ नक्सा कोर्न सुरु गरे। अनि त्यो नक्सा चाहिँ के हो? येशूलाई छुँदै गरेको र जाति हुँदै गरेको। यद्यपि येशूलाई छुने दिन आएकै छैन, जाति हुने दिन पनि आएकै छैन, तर उसले यति बेसी त्यस वचनलाई सुनिन् अनि आफूभित्र एउटा नयाँ नक्सा आफ्नो लागि निर्माण गर्न सुरु गर्ने, येशूलाई छुँदै गरेको, जाति हुँदै गरेको। सुत्दा नि उसले के कल्पना गर्थ्यो? उसले येशूलाई छुँदै गरेको अनि जाति हुँदै गरेको। बिहान सायद थरथर थरथर काम्दै उठ्थ्यो होला, तर उठ्ने साथ सबभन्दा पहिला उसले के इमेजिन गर्ने कोसिस गर्थ्यो भन्नुहोस् त? येशूलाई छुँदै गरेको अनि जाति हुँदै गरेको। त्यति बेला 12 वर्षदेखि भोगेको परिस्थितिद्वारा चाहिँ शैतानले पुरानै नक्सा कोचार्ने कोसिस गर्दैछ। उसको शरीरको रगत बग्दै गएर ऊ मर्दै गरेको, उसको लास उठाउँदै गरेको, उसलाई सायद गाड्दै गरेको। तर हरेकपल्ट यो दुईटा नक्सा जब ठोकिन्थ्यो, उसले पुरानो नक्सालाई चाहिँ के भन्थ्यो? नो भन्थ्यो। अनुभवले उसलाई दिँदै गरेको नक्सालाई नो भन्थ्यो। 12 वर्षदेखि दिएको कष्टले निर्माण भएको नक्सालाई उसले जानी बुझिकन के गर्न सुरु गर्यो? उसले घचेट्न सुरु गर्यो। अनि हृदयको त्यो स्क्रिनमा चाहिँ उसले नि वचनलाई लिएर चाहिँ आफैलाई एउटा नयाँ नक्साभित्र हेर्न सुरु गरेको छ, छुँदै गरेको अनि जाति हुँदै गरेको। त्यो नयाँ नक्सालाई प्र्याक्टिस गर्दा गर्दा नि उसले आफैलाई के हुँदै गरेको देख्न सुरु गर्यो? जाति हुँदै गरेको, उसको शरीरमा बल आउँदै गरेको, अनि खुसी भएर घर जाँदै गरेको। झसङ्ग हुँदाखेरि के छ भन्नुहोस् त? उसको रियालिटी चाहिँ जस्ताको तस्तै नै छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि सुन्दै गरेको वचनद्वारा चाहिँ नि उसले आफ्नो लागि चाहिँ एउटा नयाँ नक्सा कोर्न सुरु गरे। थाहा छ उसले के गर्दै थियो? She was prospering her soul. उसको शरीर मौलाएको छैन, उसको शरीर जाति भएको छैन, तर मनभित्र चाहिँ उसले आफूलाई जाति भएको देख्न सुरु गर्यो। उसको मन मौलाउन सुरु भयो, मन जाति हुन सुरु भयो। तपाईँको घरको परिस्थितिको बारेमा नि हेर्दाखेरि बिग्रेकै छ, तर वचनलाई टिप्नुहोस् र नयाँ पेन्टिङ गर्न सुरु गर्नुहोस् घरको नक्सा। तपाईँको शरीरको अवस्थालाई हेर्दाखेरि खराबै छ, तर आफ्नो लागि नि फ्युनरल देख्न बन्द गर्नुहोस्। आफ्नो लागि क्रिटिकल हुँदै गएर तपाईँलाई एउटा हस्पिटलदेखि अर्को हस्पिटल सार्दै गरेको नक्सा देख्न बन्द गर्नुहोस्। एकदमै बिचल्ने अवस्थामा पुग्दै गरेको नक्सा चाहिँ आउनु खोज्छ है त। यो नक्सा चाहिँ झन् सजिलोसित आउँछ। याद राख्नुहोस्, मन चाहिँ के हो भनेदेखि एउटा नक्सा देख्ने ठाउँ हो। एलसिडी प्रोजेक्टरको स्क्रिन जस्तो, जस्तो प्रोजेक्टरले नक्सा फ्याँक्छ त्यही कुरा नै स्क्रिनमा देखा पर्छ। शैतानले तपाईँलाई दुख्दै गरेको अनुभवलाई टिपेर एउटा नक्सा निर्माण गर्न खोज्छ। शैतानले तपाईँलाई साह्रो पर्दै गरेको अनुभवलाई टिपेर एउटा नक्सा निर्माण गर्न खोज्छ। शैतानले के गर्छ भन्नुहोस् त, न्युजमा सुनेको तपाईँको कुरालाई टिपेर चाहिँ तपाईँको मनभित्र एउटा नक्सा निर्माण गर्न खोज्छ। तर याद राख्नुहोस्, तपाईँको मनको स्क्रिनलाई चाहिँ तपाईँले कुन चाहिँ कुरालाई कब्जा गर्नका लागि दिनुहुन्छ, तपाईँले आफूलाई त्यसभित्र त्यस्तै देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले पनि बत्ती बालेर चाहिँ सामदानमा राख्छ। किन भन्दाखेरि त्यो बत्तीबाट आउँदै गरेको उज्यालोद्वारा चाहिँ तपाईँको हृदयभित्र चाहिँ नि नयाँ नक्सा निर्माण हुन सुरु होस्। शैतानको कोसिस चाहिँ के हो, तपाईँले त्यो बत्तीपट्टि नहेरोस्, तर तपाईँको परिस्थितिपट्टि हेरोस्।
तपाईको घटनापट्टि हेरोस्, सुनेको कुरा, अनुभव गरेको कुरा र देखेको कुरापट्टि मात्रै हेरोस्, अनि तपाईको भित्र पुरानै नक्साले त्यसलाई कब्जा गरेर बसोस्। तर शक्तिशाली कुरा हामीले त्यो वचनमा यो पनि पढ्यौँ, जससित छ। भन्नुको मतलब त्यो वचनको बत्तीले देखाउँदै गरेको कुरा चाहिँ तिमी भित्र आउन चाहिँ दियौ भनेदेखि शरीर बदलिँदैन, सबभन्दा पहिला चाहिँ मन बदलिन सुरु हुन्छ। हामी यो जान्दैनौँ, 12 वर्षदेखि रगत बग्ने स्त्रीले नि यीशुले जाति पार्छ अरे भनेको सुनेको समयदेखि वास्तवमा नै यीशुलाई छुनु पाएको समयको बीचमा चाहिँ कति महिनाको फरक छ हामीलाई थाहा छैन। तर याद राख्नुहोस्, त्यो बीचको जुन चाहिँ समय हुन्छ नि, सुनेको र वास्तवमा नै आश्चर्यकर्म घटेको जुन चाहिँ बीचको समय हुन्छ नि, खास लडाइँ चाहिँ त्यहाँनिर जितिन्छ या चाहिँ खास लडाइँ त्यहाँनिर हारिन्छ। धेरै मान्छेले चाहिँ नि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ उनीहरूले के गर्छ, हरेस खान्छ अनि शरीरबाट आउँदै गरेको अनुभव, सुनेका कुरा, देख्दै गरेको कुराहरूको इनपुटलाई चाहिँ उनीहरूले यति बेसी आफूभित्र बस्न दिन्छ कि परमेश्वरको वचनले त नयाँ नक्सा निर्माण गर्ने कोसिस गर्दैछ, तर त्यो पुरानो नक्सा चाहिँ बेसी खोपेको, ढुङ्गामा खोपेको जस्तो त्यो उनीहरूको भित्र जब गाडिन्छ नि, परमेश्वरले उनीहरूलाई मर्ने समय भयो भनेकै छैन, उनीहरूले आफूलाई मुर्दा देख्न सुरु गरिहाल्छ। परमेश्वरले उनीहरूलाई हार्यो भनेकै छैन, तर उनीहरूले आफूलाई हारेको देख्न सुरु गर्छ। जब तपाईँले नि तपाईँको प्राणको इलाकाको लडाइँलाई चाहिँ तपाईँले नि हारी पठाउनुहुन्छ, म तपाईँलाई भनिदिन्छु, संसारमा कुनै पनि मान्छेको प्रार्थनाले तपाईँलाई बचाउन सक्दैन। हामी धेरैचोटि सोच्छौँ छुटकारा चाहिँ कसैले टाउकोमा हात राख्दाखेरि हुन्छ, यो पनि हुन्छ, तर यति चाहिँ याद राख्नुहोस्, खास छुटकारा चाहिँ तपाईँको प्राणका इलाकाभित्र सुरु हुन्छ। जब तपाईँले वचन सुन्दै गरेको हुन्छ अनि त्यो सुन्दै गरेको वचनद्वारा तपाईँले एउटा नयाँ नक्सा चाहिँ भित्र निर्माण गर्न सुरु गर्नुहुन्छ। अनि अघि एफिसीको पत्रिकामा पढ्यौँ नि 1 अध्यायको 17 देखि लिएर 19 पदमा, त्यहाँनिर के भनेको छ, परमेश्वरले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिनुहुन्छ। जब बुद्धि र प्रकाशको आत्मा तिमीहरूमा आउँछ, तिमीहरूको हृदयको आँखा खुल्न सुरु हुन्छ, तिमीहरूले देख्न सुरु गर्छौ। यसो त आश्चर्यकर्म चाहिँ बाहिर देख्नुभन्दा अगाडि चाहिँ भित्रको आँखाले पहिला देख्न सुरु गर्दछ। भित्रको आँखाले जब तपाईँले देख्न सुरु गर्नुहुन्छ, त्यसपछि 19 पदमा आइपुग्छ, एफिसी 1 अध्यायको 19। अनि 19 पदमा चाहिँ के देख्नुहुन्छ, तपाईँले आफूभित्र परमेश्वरको असीम शक्तिले काम गरेको चाल पाउनुहुन्छ। त्यहाँदेखि चाहिँ के को आँट हो, सास जानु आँट्यो तर बाँच्छु भन्ने आँट आउँछ। हेर्नुहोस् है, टाउकोभरि ऋण छ तर पुग्छ भन्ने आँट आउँछ। कहाँबाट चाहिँ पुग्छ भन्नु तपाईँले क्यालकुलेसनले देखाउन सक्नुहुन्न। त्यो कसरी चाहिँ जाति हुन्छ, तेरो सिम्टम हेर त भन्यो भने तपाईँसित उत्तर हुँदैन, तर तपाईँले आफूभित्र शक्ति अनुभव गर्न सुरु गर्नुहुन्छ। डर छाँटिन सुरु हुन्छ, चिन्ता छाँटिन सुरु हुन्छ, कन्फिडेन्स आउन भित्र सुरु हुन्छ। किनभनेदेखि नि तपाईँले यीशुलाई मरेकोबाट बौराउने शक्तिलाई चाहिँ आफूभित्र अनुभव गर्न सुरु गर्नुहुन्छ है। अनि रोमी 8 अध्यायको 11 पदले के भन्दछ भने, यीशुलाई मरेकोबाट बौराउने शक्ति तिमीहरूमा बास गर्नुहुन्छ भनेदेखि केही शक्तिले नै तिमीहरूको नाशमान शरीरलाई पनि फेरि जिउँदो बनाउनुहुन्छ। त्यही शक्तिले नै तिमीहरूको मरिसकेको परिस्थितिलाई पनि पुनर्जीवित पार्नुहुन्छ। अनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ नि रियल पावर एन्काउन्टर चाहिँ त्यति बेला हुन सुरु हुँदछ। सुरु गर्दाखेरि नि तपाईँको भित्र आँट हुँदैन, सुरु गर्दाखेरि हुन्छ भन्ने पटक्कै नै हुँदैन, तर सुन्नु सुरु गर्नुहोस्। जब म केही समय अगाडि बिमार भएँ नि, मैले कानमा हेडफोन लगाएर दिनभरि पनि सुन्थेँ, रातभरि पनि सुन्दा सुन्दै सुन्दा सुन्दै निदाउँदा रहेछ। अनि राति 12-1 बजे जाग्दाखेरि पनि त्यो अडियो चाहिँ प्ले भइराखेको हुन्थ्यो। तर झसङ्ग जाग्ने साथ पहिलो के पर्थ्यो भन्नुहोस् त, त्यही वचन नै पर्थ्यो। शरीरको सिम्टमले बोल्दैछ, त्यो हेल्थ डिसइन्टिग्रेट हुँदैछ, तर म के गर्दैछु, त्यो सुनेको द्वारा चाहिँ म के गर्ने कोसिस गर्दैछु, आफैलाई निको भएको देख्ने कोसिस गर्दैछु। जब दुखाइ चाहिँ जब अनुभव हुन्छ त्यति बेला नि किन हो कुनै एक्जाजरेटेड पिक्चर आउनु सुरु भइहाल्छ, मर्दै गरेको, नानीहरू दुःख पाएको, चर्च लथालिङ्ग भएको। तपाईँले याद गर्नुभएको? तपाईँको मनले नै एक्जाजरेटेड पिक्चर क्रिएट गर्छ तपाईँले अनुभव गर्दै गरेको कुराद्वारा। त्यो चाहिँ आफूले सृष्टि गर्नु पर्दैन, भइहाल्छ। किनभनेदेखि हामी फलन वर्ल्डभित्र छौँ। यो संसारभित्र चाहिँ के सजिलो छ भन्नुहोस् त? मर्छ पत्याउन सजिलो छ बाँच्छ भन्दाखेरि, पुग्दैन पत्याउन सजिलो छ पुग्छ भन्दाखेरि, हार्छु पत्याउन सजिलो छ जित्छु भन्दाखेरि। किनकि यो सारा वातावरण नै पतित वातावरणभित्र छ। एक दिन जब नि परमेश्वरको नयाँ संसार र नयाँ सृष्टिको वातावरणभित्र पस्छौँ नि, त्यति बेला चाहिँ मर्छु भनेर पत्याउन सक्दैन कसैले पनि, किनकि त्यो चाहिँ फेरि रिडिम्ड इन्भाइरोमेन्टभित्र हुन्छौँ है त। अनि त्यहाँभित्र नि जाति हुन्छु भनेर पत्याउनु सजिलो पर्छ, पुग्छ भनेर पत्याउनु सजिलो पर्छ, हुन्छ भनेर पत्याउनु सजिलो पर्छ। तर यति बेला चाहिँ तपाईँले के गर्दैन चाहिँ, you are fighting the environment. मैले वचन सुन्दै जाँदै थिएँ, सुन्दै जाँदै थिएँ, सुन्दै जाँदै थिएँ, सुन्दै जाँदै थिएँ, ज्वरो आइराखेको छ, साह्रो परिराखेको छ, सुनेको सुनेकै भरे त यशैया 58:8 पदमा आइपुग्यो। चाहिँ के लेखेको रहेछ भनेदेखि, तेरो प्रकाश चाहिँ बिहानको सूर्य जस्तै उदाउनेछ, तेरो चङ्गाई चाहिँ तीव्र गतिले बढेर जानेछ, परमेश्वरको महिमा चाहिँ तेरो पछिल्तिरको रक्षक हुनेछ, अनि परमेश्वरको धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नुहुनेछ। राति ज्वरो आइराखेको थियो, साह्रो परिराखेको थियो, तर किन हो कुनै मलाई के भयो, भोलि बिहान म जाग्दाखेरि चाहिँ म जाति भएको हुनेछ, निन्द्रा लाग्दैन भरे भएन भने हुँदैछ है त, भरे त उँभो लागिनस् भन्ने हुँदैछ, झन् क्रिटिकल भएर गइस् भने पनि हुँदैछ। तर म के भन्दैछु, बिहान हुँदै गरेको अनि म जाति भएर उठ्दै गरेको, त्यो ब्याटल गर्दै गर्दा, त्यो लडाइँसित जुझ्दै गर्दा जुझ्दै गर्दा म कति बेला निदाएछ छ्याप्पै। अनि बिहान जब स्वाटै जागे नि छ्याङ भएको रहेछ, सबै कुरा छाँटिएको रहेछ। म फुत्त बाहिर निस्केँ, बाहिर गार्डनमा एक चक्कर घुमेँ, अनि मैले मेरो श्रीमतीलाई भने, गाडीमा चढ। कहाँ जानु अरे? गाडीमा चढ भने। नानीहरू ओछ्यानमा त्यो ब्ल्याङ्केट ताने, गाडीमा चढ। कहाँ हो? अनि भयो नि, म जाति भएको मान्छे, आज म दिनभरि घुम्छु भने त्यहाँदेखि बिहान चाहिँ गाडी लिएर निस्केको, दिनभरि घुमेको घुमेकै घुमेको घुमेकै, राति 9:30 बजी रातितिर घरभित्र फुत्त पस्दा नि बिहान त्यो सुरु भएको त्यो सन्चोपना नि बेलुकी झन् बलियो, झन् बलियो, झन् बलियो हुँदै आउँदै थियो, हेर्नुहोस् है त। अनि त्यति बेला चाहिँ के हुँदै थियो तपाईँलाई थाहा छ, म भित्र काम गर्ने त्यो शक्तिको असीम महानतालाई मैले एन्काउन्टर गर्न सुरु गरेँ। तर त्यो चाहिँ कति बेला भयो भन्नुहोस् त, हृदयको आँखा जब चहकिलो भएर एउटा नयाँ नक्सा देख्न सुरु भयो, बुद्धि र प्रकाशसित जब म कनेक्ट हुन सुरु भएँ, त्यसले म भित्र नि मेरो मनको आँखाबाट नयाँ नक्सा देख्न सहायता गर्यो। त्यो नयाँ नक्सा चाहिँ जति क्लियर हुँदै आउँछ नि, तपाईँको भित्र परमेश्वरको शक्तिको त्यो महानतालाई तपाईँले त्यति नै बढी मात्रामा अनुभव गर्न सुरु गर्नुहुन्छ। अनि जति तपाईँको भित्र त्यो तीव्रताको साथमा तपाईँले त्यो शक्तिलाई अनुभव गर्नुहुन्छ, तपाईँको भित्र त्यति नै कन्फिडेन्स आउँछ। अनि त्यो शक्तिले तपाईँको बाहिरको देखिने परिस्थिति, अभाव, समस्या, विरोध सबै कुरालाई बदलाउन सुरु गर्दछ। तर कुरा चाहिँ के हो भनेदेखि नि, एभ्रिथिङ स्टार्ट्स विथ रेभलेसन। प्रकाशबाट चाहिँ के हुँदछ, सबै कुरा चाहिँ सुरु हुँदछ। त्यति बेला 12 वर्षदेखि रगत बग्ने स्त्रीले पनि के देख्दैछ, आफैलाई जाति भएको देख्दैछ। अनि जब एक दिन यीशु आउनुभयो त्यस ठाउँमा, भिडको बिचमा भिडले ठेलेर घरि यीशुलाई यता लाँदैछ, घरि उता लाँदैछ, तर उसको भित्र नि यस्तो चाहिँ आँट छ, आज चाहिँ मेरो दिन हो, म छुन्छै छुन्छु, यत्रो दिनदेखि मैले देखेको छु। अनि जसै उसले यीशुलाई छोएको मात्र थिए, यत्रो दिनदेखि उसले आफूलाई जुन नक्सा देख्दै थिए नि, त्यो नक्सा चाहिँ शरीरमा स्वाट देखा पर्न सुरु भयो। बिल जोन्सनको भाषामा भन्नु हो भने "When heaven invades the earth" भन्ने किताब पढ्नु भएको तपाईँले? स्वर्गले चाहिँ त्यति बेला आएर केलाई मिच्न सुरु गर्यो? पृथ्वीलाई जब मिच्न सुरु भयो नि, स्वर्गमा भइसकेको कुराले चाहिँ पृथ्वीमा हुँदै गरेको कुरालाई चाहिँ बदलाउन सुरु गर्यो। त्यति बेला त्यस स्त्रीको चङ्गाई देखा पर्यो। उडौपुत्रको जीवनमा पनि तपाईँले बाइबलमा पढ्नुभयो भने लुका 15 अध्यायको 17 देखि लिएर 19 पदमा के लेखेको छ भनेदेखि, जब त्यसको चेत खुल्यो, उसको के खुल्यो अरे? चेत खुल्यो, झसङ्गै भयो, हेर्नुहोस् है त। अनि उसले के भन्यो अरे, मेरो बाबुको घरमा थुप्रै ज्यालादारी नोकरहरू भरपेट खाएर उबार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई ज्यालादारी चाकरहरू मध्ये एउटा सरह तुल्याउनुहोस्। उडौपुत्रले दुःख पाइराखेको छ, सुँगुरको चारो खाँदैछ, उसलाई समस्या परिराखेको छ, तर त्यो सबै कुराको बिचमा नि उसले दिनरात आफूलाई के देख्दैछ भनेदेखि नि झन् खत्तम हुँदै गएको, झन् दुःख पाउँदै गएको। तर थाहा छैन केले चाहिँ एक दिन उसलाई यस्तो चाहिँ झकझकायो, झसङ्ग हुँदाखेरि नि उसले आफूभित्र नयाँ नक्सा देख्न सुरु गर्यो। नक्सामा त के देख्दैछ? नोकरहरूले खाँदै गरेको, अनि खाइ नसकेर खानेकुरा फ्याँक्दै गरेको। अनि उसको भित्र उसले आफूलाई के देख्न सुरु गर्यो? उठेर कहाँ जाँदै गरेको? बाउको घरमा जाँदै गरेको, बाउलाई माफ माग्दै गरेको, अनि बाउले उसलाई स्वीकार गर्दै गरेको। झसङ्ग हुँदा फेरि कहाँ छ? सुँगुरको खोरभित्र छ। उसको भित्र नि त्यो नक्सा चाहिँ यति साह्रो चकिलो हुँदै आयो, हुँदै आयो, हुँदै आयो। एक दिन त उसको भित्र आँट आयो, म उठ्छु। अनि साँच्चै नै ऊ जुरुक्क उठे, ऊ आफ्नो घर फर्केर गए। अनि जाँदै गर्दा नि भित्र डर लाग्दैछ, ला बुढोले मलाई खेद्ने पो हो कि, घरभित्र पस्नु नदिने पो हो कि। तर उसले त्यत्रो दिनसम्म देखेको नक्सा चाहिँ यति साह्रो चकिलो छ, ऊ बाबुको घरभित्र पसेको छ। मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेँ। उसलाई त्यो भन्नु गाह्रो परेन। किन गाह्रो परेन भन्नुहोस् त? किनकि उसले कति महिनासम्म चाहिँ के देखेको छ? भित्र आफैलाई त्यो भन्दै गरेको देखेको छ। अनि जसो उसले भन्न मात्र सुरु गरेको छ, सुँगुरको चारो खाँदै गरेको मान्छे चाहिँ अचानक फेरि छोराको ओहदामा वापस फर्केर आएको छ। यो चाहिँ कति बेला भन्छ, जब उसको चेत खुल्यो। चेत खुल्यो भन्नुको मतलब के? उसले केही कुरा देख्न लाग्यो। ईश्वरले के गर्दै हुनुहुन्थ्यो तपाईँलाई थाहा छ? ईश्वरले उसको भित्र नयाँ नक्सा हाल्ने कोसिस गर्दै हुनुहुन्थ्यो, जो चाहिँ उहाँले सिंहासनबाट देख्दै हुनुहुन्छ। कुन नक्सा? जो चाहिँ परमेश्वरले उसको बारेमा सोच्नु भएको छ। कुन नक्सा? जो परमेश्वरले उसको बारेमा डिसाइड गरिसकेको छ। म तपाईँलाई के भन्छु, तपाईँको घटना, तपाईँको परिस्थिति, तपाईँको अनुभव, तपाईँले सामना गर्दै गरेको कुरा जति नै अँध्यारो देख्न किन सुरु नगरोस्, यो मनको स्क्रिनलाई चाहिँ तपाईँले नयाँ नक्सा दिन कहिले पनि बन्द नगर्नुहोस्। अनि तपाईँ परमेश्वरको परिवर्तनको शक्तिसित ठोक्किनुहुनेछ। युसुफको जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखि नि, ऊ 11 नम्बरको छोरा, दाजुभाइहरूमा सानो, तर परमेश्वरले उसलाई राति सुतेको बेलामा सपना हालिदिएको छ उसको आँखामा। सपनामा के देखेको छ भने गहुँ काट्दै गरेको, अनि उसको बिटा चाहिँ यसो ठाडो भएको, बाबुको बिटा अनि उसको 11 जना दाजुभाइहरूको बिटा चाहिँ आएर बाबु र आमाको बिटा र दाजुभाइको बिटाले उसलाई ढोग्दै गरेको देखेको छ। उसले अर्को सपना देखेको छ, 11वटा तारा र सूर्य र चन्द्रमाले आएर उसलाई ढोग्दै गरेको। परमेश्वरले उसलाई त्यो सपना किन दिनुभयो तपाईँलाई थाहा छ? परमेश्वरलाई थाहा थियो ऊ जेल जान आँटेको छ, ऊ कमारा भएर बेचिन लागेको छ। तर त्यो कमारा भएर बेचिँदै गर्दाखेरि, खाडलमा दाजुभाइले कुटेर हाल्दै फ्याँक्दै गर्दाखेरि पोतिफरको श्रीमतीले उसलाई झुटा आरोप लगाएर जेलमा सताउँदै गर्दाखेरि नि उसले देख्दै गरेको कुरा, उसले सुन्दै गरेको कुरा, उसले अनुभव गर्दै गरेको कुरा, उसले खाएको कुटाइ, ऊमाथि भएको अन्यायले नि उसको भित्र के हुँदैछ, यही जेलभित्रै खतम हुन्छस्। तैँले पोतिफर जस्तो मान्छेसित चाहिँ दुश्मनी मोलेको छस्, यो जेलमै कुन्छ। तर हरेकपल्ट नि जब शैतानले उसको घटनाद्वारा, उसको अनुभवद्वारा नि उसलाई त्यो जेलमै उसको लास गाडिँदै गरेको सपना हाल्ने कोसिस गर्दैछ, उसले फर्केर कुन सपनालाई समाउने ट्राई गर्दैछ? सानोमा नि 11वटा बिटा र बाउआमाको बिटाले उसलाई ढोक्दै गरेको, 11वटा तारा र सूर्य चन्द्रमाले आएर उसलाई ढोक्दै गरेको। अनि जतिपल्ट नि उसले त्यो पिक्चरलाई भित्र देख्थ्यो नि, बाहिर दुख्दै गरेको कुरा कम्ती भएको जस्तो लाग्थ्यो। उसलाई साह्रो पर्दै गरेको जुन चाहिँ सफोकेसन छ नि, त्यो कम्ती भएको जस्तो लाग्थ्यो। किनकि भित्रको नक्साले चाहिँ के गर्यो भनेदेखि युसफलाई त्यस्तो सतावटको बिचमा नै जिउँदो राख्यो। तब अझै सुन्न चाहनुहुन्छ अब्राहमको बारेमा। अब्राहमलाई परमेश्वरले नि 74-75 वर्षको उमेरमा बोलाउनु भयो, म तँबाट जाति खडा गर्छु भन्नुभयो। तेरो सन्तान चाहिँ आकाशको तारा जस्तो हुन्छ, समुद्रको बलुवा जस्तो हुन्छ। 76 वर्ष पुग्यो जन्मिँदैन, 77 पुग्यो जन्मिँदैन, 78, 79, 80 वर्ष जन्मियो नानीको नाम निशान छैन, 85 वर्ष पुग्यो नानीको नाम निशान छैन, 90 वर्ष पुग्यो। सायद अब्राहमले अनुहार हेर्नु थाल्यो अब ऐनामा। अनि केस पाक्नु सुरु भएको त कहिले हो, अनुहार पनि चाउरी परेर झर्दै जाँदैछ। खोइ तेरो छोरा, राति सुत्नु ढल्किन्थ्यो होला। अनि अब्राहमलाई सायद राति निदाउनु साह्रो पर्थ्यो होला कि म यतिकै नै मर्छु भन्ने। तर त्यति बेला के हुन्थ्यो भन्नुहोस् त, अब्राहम साह्रो निन्द्रा लागेन, बाइबलमा छैन है, तर बाहिर फुत्त निस्किन्थ्यो अनि के गर्नु सुरु गर्थ्यो होला, 1 2 3 4 के गन्ती गर्नु सुरु गर्थ्यो, तारा गन्दै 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 त्यहाँ बिच पुग्दा के हुन्थ्यो, बिर्सिन्थ्यो। अब कति चाहिँ गर्नुहोस्, फेरि गन्ती गर्नु सुरु गर्छ एकदेखि। तारा त गन्ती गरिसक्थेन, तर उसको भित्र सन्चो बनाउँथ्यो। परमेश्वरले भनेको चाहिँ यस्तै हुन्छ। अनि गएर ढल्किन्थ्यो, के गर्नु भन्नुहोस्, अब्राहम मजाले निदाउँथ्यो। किनभने उसले मनभित्र चाहिँ के गर्दैछ, एउटा नयाँ नक्सा, तारा जस्तै मेरो सन्तान हुन्छ भन्ने नक्सालाई उसले निर्माण गर्ने कोसिस गर्दैछ। जब दिउँसो काम गर्दै गरेको हुन्थ्यो होला, शरीर थाकेर हैरान भएको हुन्छ, उसको वृद्ध हुँदै गएको शरीर, शैतानले भन्दैछ तँ यतिकै नै मर्छस् नानी बिनै भन्दै गर्दा के गर्नु कसो, अब आकाशमा हेरौँ तारा छैन। अनि उसले के गर्थ्यो होला, एक मुठी बलुवा टिप्थ्यो होला, अनि यसो बुरुरुरु झारेर गन्ती गर्ने ट्राई गर्थ्यो होला, 1 2 3 4 5, फेरि गन्ती गर्नुमा चाहिँ गर्थ्यो होला, फेरि के टिप्थ्यो होला भन्नुहोस् त, अर्को एक मुठी बलुवा टिपेर नि 1 2, गन्ती गर्नुमा त असफल हुन्थ्यो, तर त्यो गन्ती गर्ने ट्राई गर्दै गर्दा नि उसको भित्रको नक्सा चाहिँ के हुँदै आउँथ्यो, छकिँदै आउँदा। सो आफैसित हाँस्थ्यो होला कि मेरो सन्तान यस्तै हुन्छ।
Yes.
अनि that inner picture sustain him through all those opposition. त्यो विरोध, त्यो हुँदैनको बिचमा पनि नि भित्रको त्यो नक्साले चाहिँ नि अब्राहमलाई जिउँदो राख्यो। अब्राहमलाई नि ठेलेको ठेलेकै ठेलेको ठेलेकै। म तपाईँलाई के भन्छु भनेदेखि don't surrender your mind where the picture is formed. शैतानको खास कोसिस नै बाइबलले के भन्छ, तेरो सबै कुराहरूभन्दा बढी चाहिँ तेरो हृदयलाई सुरक्षित राख, because it is where the battle is lost or the battle is won. तपाईँले आफ्नो मनको त्यो स्क्रिनलाई नि कुन चाहिँ कुरालाई कब्जा गर्नका लागि दिँदै हुनुहुन्छ? याद राख्नुहोस्, तपाईँ शरीरको बिमारले मर्नुहुन्न। तपाईँ मर्यो भनेदेखि चाहिँ यो मनको नक्साले मर्नुहुन्छ। तपाईँ बाहिरको परिस्थितिले हार्नुहुन्न। तपाईँले नि यो भित्रको मनको नक्सामा चाहिँ हार्नुभयो भने तपाईँलाई कसैले नै बचाउन सक्दैन। तर मनको नक्सा चाहिँ हार्नु भएन भने अयुबले के भन्छ, म मर्दिनँ, म बाँच्नेछु, अनि म मेरो यही आँखाले मेरो परमेश्वरलाई मेरो दाहिने हातपट्टि उभिएको म देख्नेछु भन्दै गर्दा चाहिँ उसको घर भत्केर चाहिँ खरानी भएको थियो।
उसको शरीरभरि चाहिँ घाउ निस्केर कस्तो कनाउँदैछ। अनि उसको छोराहरूको र छोरीहरूको लास गाडेको चाहिँ धेरै दिन भएको छैन। कस्तो चाहिँ त्यो मान्छेको परिस्थिति, शरीरभरि घावै घाउ छ। जुन साथीहरू उसको आयो र उसलाई सान्त्वना दिनुपर्ने, त्यो साथीले के भन्दैछ, तिमीमा अधार्मिकता थियो र त ईश्वरले तिमीमा दण्ड ल्यायो भन्दैछ। तर त्यो भन्दै गर्दा नै अयुबले के गर्दैछ, भित्र नक्सालाई समातेको छ, म मर्दिनँ तर म बाँच्नेछु, अनि मलाई निर्दोष ठहराउनु हुने परमेश्वरलाई मेरो दाहिने हातपट्टि उभिएको म देख्नेछु, म उँभो लाग्छु, मेरो परिस्थिति बदलिन्छ। उसले लगातार भन्दैछ। कति गर्दाखेरि पनि शैतानले उसको भित्रको नक्सालाई खोज्न सकेन। अनि शैतान हार्यो, अयुबले जित्यो। अनि बाइबलले के भन्छ तपाईँलाई थाहा छ? अयुबको किताबको अन्तिम अध्याय, अयुबको नयाँ छोराछोरी जन्मे, अनि त्यो छोराछोरी चाहिँ पहिलाको भन्दा धेरै जन्मे। अयुबको जीवनमा नयाँ धन सम्पत्ति आयो, अनि त्यो चाहिँ पहिलाको भन्दा धेरै थियो। अयुबले जाति हुँदैन भनेको बिमार पनि जाति भयो, अनि ऊ एक स्वास्थ्य र दीर्घायुको मान्छे भयो। किनभनेदेखि भित्रको नक्साले नि उसले बाहिरको परिस्थितिलाई बदलाएरै छोड्यो। भित्रको नक्साले चाहिँ स्वर्गलाई आक्रमण गरेर पृथ्वीलाई बदलाउने अनुमति दियो। भित्रको नक्सालाई तपाईँले सरेन्डर नगर्नुहोस्। म तपाईँलाई लास्ट एउटा बाइबलको खण्डमा लैजाँदैछु है त। यर्मिया 29 को 10 देखि लिएर 12 पदमा यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी म मेरो कृपालु प्रतिज्ञा पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, अनि म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। इजरायल दासत्वमा गएको कति वर्ष भइसकेको छ, तर परमेश्वरले इजरायललाई यर्मियाको मुखद्वारा अगमबानी भन्दै हुनुहुन्छ, तिमीहरूको लागि मैले योजना बनाएको छु, तिमीहरूको लागि मैले विचार सोचिसकेको छु। I know the thoughts that I think toward you. तिमीहरूको लागि मैले जुन विचारहरू सोचेको छु म जान्दछु। मैले सोचेको विचारभित्र तिमीहरूलाई भविष्य दिने फैसला गरेको छु, आशा दिने फैसला गरेको छु। त्यो तिमीहरूलाई नोक्सान गर्ने विचार होइन, तर तिमीहरूलाई सलोम अथवा शान्ति दिने विचार मैले गरिसकेको छु। बेबिलोनको 70 वर्ष पुग्छ, तिमीहरू फेरि यही ठाउँमा फर्केर आउँछौ। 12 पदमा के लेखेको छ? तिमीहरू म कहाँ आउनेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले सोचिसकेको छु, विचार गरिसकेको छु, म तिमीहरूलाई कम्प्लिट बनाउनेछु। तिमीहरू एक दिन आफ्नो देशमा फर्केर जानेछौ, तिमीहरूले त्यो दिन मलाई खोज्नेछौ, त्यो दिन मलाई प्रार्थना गर्नेछौ, अनि तिमीहरूले आफैलाई त्यस देशमा बसोबासो गर्दै गरेको भेटाउनेछौ। परमेश्वर उनीहरूको आँखामा के हाल्दैछ? कैदमा भएको इजरायलको भित्र छ नि कैद सकिएको नक्सा हाल्ने कोसिस गर्दै हुनुहुन्छ। कैदमा भएको इजरायलभित्र चाहिँ देश फर्केर गएको सपना हाल्ने कोसिस गर्दै हुनुहुन्छ। अनि इजरायलको भित्र नि परमेश्वरले यो सपना यति बेसी हाल्यो, उनीहरू यो सपनालाई समातेर बसेको बसेकै बसेको बसेकै, आँखा यसो बन्द गर्दाखेरि इजरायलले के देख्छ? आफ्नो दाखबारी स्याहार्दै गरेको। आँखा यसो बन्द गर्दा के देख्छ? आफ्नो देशमा फर्केर गएर छोराछोरी आँगनमा खेल्दै गरेको। आँखा यसो बन्द गर्दा के देख्दैछ? यरूशलेमको मन्दिर पुनर्निर्माण भएको। आँखा यसो बन्द गर्दा के देख्दैछ? इजरायल मौलाएको नि आफ्नो गाउँमा उनीहरू बसोबासो गरेको। आँखा यसो खोल्दाखेरि फेरि कहाँ छ? बाबेलको दासत्वभित्र छ। अन्याय भइराखेको छ, अत्याचार भइराखेको छ। तर इजरायलले चाहिँ 70 वर्ष चाहिँ त्यो सपनालाई चाहिँ च्याप्प समातेर बस्यो अरे। कति वर्ष? 70 वर्ष। शैतानले के भन्दछ? हुँदैन, हुँदैन, तिमीहरू देश फर्किन्छु भनेको फर्किँदैन, हुँदैन। यो देशको कुनै पनि राजा त ईश्वरलाई चिन्ने राजा छैन, कसले चाहिँ तिमीहरूलाई आफ्नो देश फर्केर जान दिन्छ? 70 वर्ष टक्क बित्न लागेको थियो अरे।
भरे त नयाँ राजा आयो अरे, स्वाट्ट आएर सिंहासनमा बस्यो अरे, कोरेस भन्ने राजा। त्यो राजालाई के भयो यो इजरायलको लिडरहरूलाई बोलाऊ भनेर बोलायो। तिमीहरूको मन्दिरको बारेमा उहिले मैले पढेको थिएँ, तिमीहरूको मन्दिर भत्केको थियो अरे भनेर, बनाउनु इच्छा छ भने जाऊ त्यसो भए भन्यो अरे। अचम्मको कुरा, कसैले पनि सोचेको थिएन कि त्यस देशको राजदरबारभित्र चाहिँ इजरायल आफ्नो देश फर्काउने डिक्री पास हुन्छ भनेर, तर भयो भन्नुहोस् त। परमेश्वरले कोरेसको मनलाई हल्लाउनु भयो है। अनि एउटै कुरो याद राख्नुहोस्, कोरेस चाहिँ इजरायली राजा होइन, परमेश्वरलाई चिन्ने राजा पनि होइन। तर इजरायलले नि त्यो भित्रको परमेश्वरको प्रतिज्ञाद्वारा निर्माण गरेको देश फर्किँदै गरेको, आज फर्किँदै गरेको देख्थ्यो, भोलि फर्किँदै गरेको देख्थ्यो। त्यो नक्सालाई चाहिँ यति साह्रो समातेको छ, त्यो नक्साले चाहिँ के गरेको छ, स्वर्गलाई चाहिँ तानेर तिनीहरूको सामाजिक र राजनैतिक परिस्थितिभित्र आउने मौका दिएको छ। अनि त्यसले कोरेसको हृदय छोयो। कोरेसले पहिलो ग्रुप जाऊ भन्यो, अनि पहिलो ग्रुप स्वाट्टै फर्केर आयो। कोरेस राजा बित्यो, पहिलो ग्रुप त फर्क्यो, अरू ग्रुप त्यतै छ। त्यसपछि अर्को राजा आएको छ है त। त्यो राजाको पालामा फेरि उसको मनमा के भयो, अर्को ग्रुपलाई पनि जाऊ भनेको छ, अनि के गरेको छ, फर्केर आएको छ। अनि त्यसो केही समय बादमा अर्को राजा आयो, अर्थशास्त्र राजा आएको छ है त। नहेम्याले मध्ये टक्राउँदै गर्दाखेरि नि, तिम्रो अनुहार त पहेँलो देखे, के भयो भन्दा, राजा मेरो देशमा यरूशलेमको पर्खाल जलेर खरानी भएको छ, म कसरी चाहिँ सन्चोले बस्न सक्छु? ए हो, जाऊ त्यसो भए भनेर के गरेको छ, लास्ट ग्रुपलाई पनि फर्काएर पठाएको छ। अनि कसैले पुनर्स्थापना हुँदैन भनेको इजरायल देश चाहिँ पुनर्स्थापना भएको छ। यिनीहरू आफ्नो गाउँमा फर्केर जानु सक्दैन भनेको चाहिँ तिनीहरू फर्केर गएको छ। अनि तीनवटा टोलीमा चाहिँ इजरायल फर्किँदाखेरि चाहिँ नि सम्पूर्ण भत्किएको इजरायलको चाहिँ पुनर्स्थापना भएको छ। तर यो नक्सा चाहिँ इजरायलले कति वर्ष देख्यो भन्नुहोस् त? 70 वर्ष चाहिँ नि they were not willing to give up the dream. म तपाईँलाई के भन्छु भने, don't surrender your picture. परमेश्वरको प्रतिज्ञाद्वारा तपाईँले निर्माण गरेको नक्सालाई चाहिँ तपाईँले सरेन्डर नगर्नुहोस्। प्रतिज्ञालाई समात्ने अनि प्रतिज्ञामा जिउनु खोज्ने मान्छेहरू चाहिँ पगलाहरू हो। पगला पनि दिमाग बिग्रेको पगला हो है त, जसले नि कसरी भन्दैन तर हुन्छ भन्छ। परमेश्वरले भनेको छ हुन्छ, उसले तयारी गर्छ। त्यस कुराको लागि आफूलाई उसले सधैँभरि तत्पर राख्छ कि उसले के भन्छ भनेदेखि नि, परमेश्वरले मेरो भित्र यो नक्सा हाल्नु भएको छ, यो सपना जसरी पनि पुरा हुन्छ, किनकि मैले देखेको छु, वचन सुन्दै गर्दा देखेको छु, वचन पढ्दै गर्दा देखेको छु, वचनलाई मेडिटेट गर्दै गर्दा देखेको छु। अनि व्यवस्था 29:29 के भन्दछ भने, secret things belong to the Lord, but those things which are revealed belong to us and our children. गोप्य कुराहरू चाहिँ परमेश्वरको हो, तर एकचोटि परमेश्वरले देखाइ चाहिँ सक्यो भनेदेखि हातमा आएको छैन तर मेरो, मैले समातिसकेको छैन तर त्यो मेरो हो। कल्पना गर्न सुरु गर्नुहोस् आफैलाई, त्यसद्वारा नक्सा देख्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, इमेजिनेसन चाहिँ भिजन हो। इमेजिनेसन जहिले पनि प्रकाशले जन्माउँदछ। प्रकाश चाहिँ के हो भनेदेखि तपाईँलाई थाहा छ, प्रकाश चाहिँ अपोकलिप्सिस भन्छ ग्रिकमा। अपोकलिप्सिस भन्ने शब्दको मतलब चाहिँ के हो? भविष्यलाई तपाईँले त्यो नघटिकन देख्नु चाहिँ प्रकाश हो। तपाईँले देख्नुहुन्छ, भएकै छैन तर देख्नुहुन्छ। वचन सुन्दै गर्दा देख्नुहुन्छ, तपाईँले मेडिटेट गर्दै गर्दा देख्नुहुन्छ। तपाईँ आज बिमार हुनुहुन्छ, वचन मेडिटेट गर्दै गर्दा नै आफूलाई जाति भएको मान्छे देख्ने कोसिस गर्नुहोस्। तपाईँ अभावको बिचबाट भएर जाँदै हुनुहुन्छ, तर वचन मेडिटेट गर्दै गर्दा नि पुगेर उब्रिँदै गरेको देख्न सुरु गर्नुहोस्। तपाईँ एक कमजोर मान्छे हुनुहुन्छ, सबैतिरबाट मिचिएको, वचन सुन्दै गर्दा र मेडिटेट गर्दै गर्दा विजयी मान्छे देख्न सुरु गर्नुहोस्। तपाईँले आफूलाई देख्न सुरु गर्नुहोस्। एफिसी 1:17, 18, 19 पद त्यही हो। परमेश्वरले तिमीलाई बुद्धि र प्रकाशको आत्मा दिउन्, तिमीहरूको हृदयको आँखा चकिलो होस् र तिमीले देख्न सुरु गर।
अनि तिमीहरूभित्र काम गर्ने परमेश्वरको शक्तिको असीम महानतालाई तिमीले त्यहाँदेखि चाल पाउन सुरु गर। यो तीनवटा कुराहरू छ नि आपसमा इन्टरकनेक्टेड कुराहरू हुन्। बुद्धि र प्रकाश समात्नु, हृदयको आँखाले देख्न सुरु गर्नु, अनि परमेश्वरको असीम शक्तिको महानतालाई नि तपाईँले एन्काउन्टर गर्न सुरु गर्नु। जब यो तीनवटा कुरा एक ठाउँमा आइपुग्छ नि, त्यति बेला चाहिँ आश्चर्यकर्म जन्मिन्छ, त्यति बेला छुटकारा जन्मिन्छ, त्यति बेला पुनर्स्थापना चाहिँ त्यति बेला जन्मिन्छ। म आज पनि आश्चर्यकर्ममा विश्वास गर्छु। मेरो जीवनको थुप्रो सपना आजसम्म नै पुरा भएको छैन। मेरो चर्चको बारेमा मेरो सपना छ, मेरो परिवारको बारेमा मेरो सपना छ, मेरो आफ्नो जीवनको बारेमा नै सपना छ। दुष्टले आएर मलाई कोही कोही बेला के भन्छ, तँ यतिकै मर्छस्, तर म के भन्छु, म मर्दिनँ। परमेश्वर मसित बोल्नु भएको छ, परमेश्वरले पुरा गर्नुहुन्छ। यीशुको लुगा छुँदै गरेको सपना देखेको जस्तै, 11वटा तारा र सूर्य र चन्द्रले ढोग्दै गरेको सपना देखेको जस्तै, बाबुलको 70 वर्ष पुरा भएर भिडको साथमा यरूशलेम फर्किँदै गरेको सपना देखेको जस्तै नि, स्टार्ट ड्रिमिङ। तपाईँलाई थाहा छ रिडिम्ड इमेजिनेसनहरू चाहिँ के हो? तपाईँलाई थाहा छ, प्रोफेसी हो त्यो चाहिँ। वास्तवमा नि परमेश्वरले तपाईँ र मलाई जब बनाउनु भयो, हामी भित्र चाहिँ कल्पना गर्नु सक्ने शक्ति हालिदिनु भयो। कल्पना चाहिँ के हो तपाईँलाई थाहा छ? इनर पिक्चर हो, यहाँ भित्रको। शैतानले यही कल्पनालाई नै कब्जा गरेर चाहिँ तपाईँलाई भित्र नै डिस्ट्रक्सनको नक्सा दिन खोज्छ। तर तपाईँले यो कल्पनालाई चाहिँ परमेश्वर कहाँ सरेन्डर चाहिँ गर्नुभयो भने परमेश्वरले यसैभित्र आफ्नो प्रतिज्ञा हालेर चाहिँ तपाईँको भविष्यको नक्सा चाहिँ तपाईँलाई देखाउन सुरु गर्नुहुन्छ। भविष्य आएकै छैन तर तपाईँले देख्न लाग्नुहुन्छ। भविष्य घटेकै छैन तर यहाँ भित्र देख्न सुरु गर्नुहुन्छ, कन्सिभ गर्न सुरु गर्नुहुन्छ। अनि जब तपाईँले त्यसलाई त्यो नक्सालाई नर्चर गर्नुहुन्छ, स्याहार्नुहुन्छ, त्यसको तयारी गर्नुहुन्छ, त्यो सपना बढ्दै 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 जान्छ। परमेश्वरको मान्छेहरू चाहिँ अटेरी हुनु एकदमै जरुरी छ। हामी चाहिँ उल्टा कुरामा पो अटेरी भइराखेको क्या, म बदलिँदै बदलिँदिनँ भन्यो भने, म दिँदै दिँदिनँ, हुँदै हुँदिनँ, म पो अटेरी भइराखेको। तर तपाईँलाई थाहा छ बाइबलले के भन्छ? बप्तिस्मा दिने योहन्नाको पालादेखि उसो चाहिँ स्वर्गको राज्य चाहिँ कसले लान्छ अरे? बल जफ्ती गर्ने मान्छेले लान्छ। Kingdom of God suffers violence भन्छ, and violence shall take it away. कुरा चाहिँ यो चाहिँ के तपाईँ भायोलेन्ट हुन तयार हुनुहुन्छ? नो चाहिँ मेरो लागि अप्सन होइन, हुँदैन मेरो लागि अप्सन होइन, जाति हुँदैन मेरो लागि अप्सन होइन, पुग्दैन मेरो लागि अप्सन होइन, म सफल हुँदिनँ भन्ने कुरा मेरो लागि अप्सन होइन। तपाईँले बोल्नु भएको छ, पक्का हो यो चाहिँ। मैले देखेको कुरा मेरो हो, मेरो छोराछोरीको हो। म जीवन छान्छु, म वृद्धि छान्छु, म आश्चर्यकर्म छान्छु, म छुटकारा छान्छु, म रेस्टोरेसन छान्छु। आज छान्नुहोस्, भोलि छान्नुहोस्, पर्सि छान्नुहोस्, क्यालकुलेसन नगर्नुहोस् कसरी हुन्छ। किनकि परमेश्वरले जब सही समय आउँछ नि कोरेस जस्तो अन्य जाति राजालाई उठाएर भए पनि पुरा गर्नुहुन्छ। आसुरस जस्तो अन्य जाति राजालाई उठाएर भए पनि, अर्तशास्त्र राजा जस्तो अन्य जाति राजालाई उठाएर भए पनि परमेश्वरले त्यसलाई पुरा गर्नुहुन्छ। बाइबलले के भन्छ तपाईँलाई थाहा छ? अन्य जातिहरूले चाहिँ तेरो पर्खाल निर्माण गर्छ, नचिनेको मान्छेले आएर तिमीहरूको घर बनाइदिन्छ, तिमीहरूको छोराछोरीहरूलाई चाहिँ अपरिचित मान्छेले बोकेर ल्याइदिन्छ। परमेश्वरले जब पठाइदे जब भन्छ नि, परिस्थितिले चारतिरबाट चाहिँ तपाईँको लागि काम गर्न सुरु गर्दछ। क्यालकुलेसनमा भर नपर्नुहोस्। म तपाईँलाई फेरि पनि भन्छु, बत्ती बालेर कसैले पनि सामदानले छोप्दैन, खाटमुनि राख्दैन, सबैले देख्ने ठाउँमा राख्छ। परमेश्वरले पनि प्रकाश चाहिँ ल्याएर चाहिँ तपाईँलाई देख्ने गरिकन दिन चाहनुहुन्छ। यो प्रकाशलाई चाहिँ तपाईँले समात्नु भयो भने जससँग छ त्यसलाई दिइने नै छ, दिइन्छ होइन है, दिइने नै छ। रोक्ने कोसिस गरोस् तर दिइने नै छ, ब्लक गर्ने कोसिस गरोस् आउने नै छ। तर जससित छैन त्यसले मसित छ भनेको कुरा पनि खोसिनेछ।
हाम्रो चर्चको नामै के हो भन्नुहोस् त? Word of life. यो नाम चाहिँ त्यसै राखेको होइनौँ हामीले। जब हामीले चर्चको लागि यो नाम राख्दै थियौँ नि, त्यति बेला 100मा नि एउटै कुरा पनि हाम्रो पक्षमा थिएन। तर त्यति बेला हामी हाम्रो वचन समात्छौँ, वचनमा जिउँछौँ। अनि म तपाईँलाई भनाइदिउँ, एकपल्ट होइन, दुईपल्ट होइन, घरिघरि हामीले वचनलाई प्रुभ गऱ्यौँ। अनि परमेश्वरले जहिले पनि आफूलाई वचनप्रति चाहिँ नि फेथफुल प्रमाणित गर्नुभयो। अनि यत्रो त भएर आयो भने यहाँदेखि उता पनि हुनेछ। कसरी मलाई थाहा छैन, तर परमेश्वरले गर्नुहुनेछ। त्यो परमेश्वर जसले 100 वर्षको उमेरमा अब्राहमलाई छोरा दिनुभयो, त्यो परमेश्वर जसले जेलमा सड्नको लागि छोडिदिएको युसफलाई चाहिँ नि एक रातमा चाहिँ मिश्रको सिंहासनमा पुर्याउनु भयो, त्यो परमेश्वर जसले 70 वर्ष कैदमा बाँधिएको इजरायललाई चाहिँ नि देश फर्काएर ल्याउनु भयो, त्यही परमेश्वरले आज तपाईँ र मेरो लागि गर्नुहुन्छ। यर्मिया 29:10 पदमा नि नेपाली भाषाको बाइबलले के भन्छ? म मेरो कृपालु प्रतिज्ञा पुरा गर्नेछु। तर इङ्ग्लिस भाषाको बाइबलले साह्रो मजाले भन्छ, I will fulfill my good word भन्छ। मैले बोलेको असल वचनलाई चाहिँ म के गर्नेछु? पुरा गर्नेछु। वचनको इन्टेग्रिटीलाई पत्याउँ। तपाईँलाई अरू केही चाहिँदैन, वचन पर्याप्त छ परमेश्वरको लागि। परमेश्वरलाई थाहा छ मैले शून्यमा त यही वचनद्वारा पृथ्वी सृष्टि गरेँ, यही वचनद्वारा सबै कुरा मैले निर्माण गरेँ, यही वचनद्वारा हिलिङ निर्माण गरेँ। वचन चाहिँ समात, that's enough for me. मलाई अरू केही पनि चाहिँदैन, म मेरो वचनलाई पुरा गर्नेछु। मैले सुन्नु जरुरी छ। मैले मेरो नक्सालाई चाहिँ भित्र सरेन्डर कहिले पनि गर्नु हुँदैन। आफ्नो लागि एउटा नयाँ नक्सा निर्माण गर्न सुरु गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।